यदि यहाँहरूले अब प्यालेट परिवर्तन गर्नुपर्ने हुन्छ, पक्कै पनि यहाँले प्यालेट परिवर्तन गरेको खण्डमा म त युवाहरूलाई तपाईँहरूले काखमा राख्ने प्रतिबद्धता गर्न चाहन्छु। मासु र रक्सीमा तपाईँहरूलाई चारो फाल्न उनीहरू आइरहेका छन्। अब कदापि पनि हाम्रा श्रमदाताहरू नथियो। यही केराबारीको बिचमा मैले सेलरोटी बेचेर मैले उनीहरूलाई उपचार गरेको थिएँ। पार्टीको तर्फबाट यहाँलाई जय माटो भन्न चाहन्छु, जय माटो। धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न। हामी माझमा सधैँ अध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ, तथापि पनि यहाँहरूको माझमा यो निर्वाचन क्षेत्र मोरङ क्षेत्र नम्बर 1 को निर्वाचन क्षेत्र भएको कारणले र म यसै निर्वाचन क्षेत्रको श्रमदाता भएको कारणले पनि यहाँहरूको माझमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। आज यो भेला श्रम संस्कृति पार्टीको भेला मात्रै होइन, यो आज यो कार्यक्रम श्रम संस्कृति पार्टीको कार्यक्रम मात्रै होइन, यो श्रमिकहरूको उत्सव हो। श्रमिकहरूको, मजदुरहरूको, श्रमजीवी महानुभावहरूको, किसानहरूको यो आम सभा हो। त्यसैले सम्पूर्ण यस केराबारी गाउँपालिकावासी आमा बुबा दाजु भाइ दिदीबहिनीहरूमा म यहाँलाई हार्दिक अभिनन्दन र यहाँहरूलाई एकदमै श्रममय अभिवादन पनि गर्न चाहन्छु। एकपटक हाम्रो पार्टी गाउँको साथीहरूले हल्ला गरिदिनुहोस् त। पार्टी गाउँबाट आउनुभएको छ? आउनुभएको छ? ओके, पार्टी गाउँमा हामी धेरै टाढाबाट आएका छौँ। एकपटक सिंहदेवीको साथीहरूले जय माता भन्नुहोस् त। ओहो, सिंहदेवीको साथीहरू अलिक धेर हुनुहुँदो रहेछ, एकदमै विकट ठाउँ छ हाम्रो। एकपटक हाम्रो घङ्गरो भनुवा अनि देवी छोराका साथीहरूले जय माता भन्नुहोस् त। धेरै धेरै धन्यवाद। यहाँले यति टाढाबाट आएर यो कार्यक्रमलाई सफल पार्न मात्रै होइन, तपाईँ सिङ्गो श्रम संस्कृति पार्टीलाई सफल पार्नका लागि अहोरात्र खटिरहनु भएको छ। यहाँलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। अब म यहाँहरूको माझमा छोटो परिचय दिन चाहन्छु। यहाँहरू धेरैले मलाई चिन्नुहुन्छ होला सायद। विगत 15 वर्षदेखि यो धुलो माटो, यहाँका गोरेटो, पाटी गाउँ, चिउरी भन्ज्याङ, सिंहदेवी, यसै गरी विभिन्न ठाउँहरूमा परिचित हुँदै आइरहेको र विभिन्न युवाहरूलाई व्यक्तित्व विकास, नेतृत्व विकास, उद्घोषण, भाषण कला, प्रस्तावना लेखन, mobile phone repairing, house wiring, beautician, सिलाइ कटाई विभिन्न तालिमहरू दिँदै आइरहेको यहाँहरूको म सारथी पनि हो। यहाँहरूलाई दुखेको बेलामा मैले आफूले सक्ने सहयोगहरू गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ, जसले मलाई नजिकबाट चिन्नुहुन्छ। लामो समय सामाजिक क्षेत्रमा काम गर्दै केराबारीको मन मुटुमा म आफूलाई राखेर यहाँहरूको मन मुटुमा बसिरहेको, धड्किरहेको मलाई आभास हुन्छ। त्यसैले केराबारीप्रति मलाई अत्यन्तै माया छ, गहिरो प्रेम छ, किनभने म केराबारीलाई नजिकबाट निहालेको छु। केराबारीलाई दुख्दा मलाई दुखेको अनुभव हुन्छ, त्यसैले म केराबारीसँग नजिक छु। एकपटक म सम्झन चाहन्छु, आज यहाँको सञ्चारकर्मीको मित्रहरूको सञ्चारको माध्यमबाट जो विदेशी भूमिमा आफ्नो पसिना बगाइराख्नु भएको छ र यो कार्यक्रम सफल पार्नका लागि अहोरात्र खट्नु भएको छ, तपाईँ सम्पूर्ण हाम्रा विदेशी भूमिमा पसिना बगाइरहनुभएका, रगत पसिना बगाइरहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु। आज उहाँहरू नभएको भए आज यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुँदैन थियो। यहाँहरूको माझमा भन्न चाहन्छु, धेरै कुराहरू भन्न मन लागेको छ, तर भन्ने समयहरू यहाँहरूको माझमा घर दैलोमा आउँदै पनि छ। तसर्थ हामीले धेरै हेऱ्यौँ, विगत 35 वर्षदेखि हामीले हेऱ्यौँ, एउटै मान्छेलाई हेऱ्यौँ, एउटै व्यक्तिलाई हेऱ्यौँ, एउटै पार्टीलाई हेऱ्यौँ, एउटै झन्डालाई हेऱ्यौँ। हामीले भन्यौँ मेरो हात सूर्यदेखि बाहेक जाँदैन, हामीले भन्यौँ मेरो हात रुखदेखि बाहेक जाँदैन, मेरो हात हस्य हतौडादेखि बाहेक जाँदैन भन्यौँ। आज तिनै मानिसहरूलाई हामीले जितायौँ। एकपटक सोध्न चाहन्छु म, भदौ 22 गते भन्दा अगाडि बनेको सरकार कस्तो थियो? नेपालका पुराना त भुक्तभोगी अनुभवी।
भइसकेका पार्टीका अध्यक्षहरू, तिनीहरूको सरकार थियो, विकास गर्न केले रोकेको थियो तिनीहरूलाई? तर तिनीहरूकै सरकारको पालामा देशमा एउटा इतिहास, एउटा कालो घटना घट्यो। हाम्रा शहीद जेनजी भाइ बहिनीहरूले शहीद हुनुभयो। आज उहाँहरूले लपतिएको रगतको आलोहरू काठमाडौँको चौबाटोमा आलै छ। तर पनि आज विगतदेखि त्यही झन्डा ओढेर हिँड्ने मान्छेहरू गाउँ गाउँमा सबलाएको देखिन्छ। यति बेला मैले धेरै काम गरेँ, मैले खोला बनाएँ, पुल बनाएँ, मैले नाला बनाएँ भनेर सबलाएको देखिन्छ। खबरदार केराबारीवासी महानुभावहरू, तपाईँहरूलाई फेरि पनि ढाक्न सक्छन्, फेरि पनि तपाईँहरूलाई झुक्क्याउन सक्छन्। देश बेच्नको लागि संसद हलमा ताली बजाएर एमसीसीको मतियार बन्नेहरू आज फेरि तपाईँको गाउँघरमा यता कता चिया गफमा, यता कता होटलहरूमा सलबलाएको देख्छु, सानो सानो टिमको झुन्ड बनाएको देख्छु। त्यसैले यहाँहरूलाई खबरदारको सङ्केत गर्न चाहन्छु। अब यो देश हामीले बनाउने हो, हामीले बनाउने हो देश। जसको देशमा, जसको मुटुमा, जसको रगतमा धड्किरहेको छ, यहाँलाई राख्न चाहन्छु कि 22 वर्षको कलिलो उमेरमा एकैचोटि सासू ससुरा श्रीमानको मृत्यु हुँदा यही काठले बोकेको मान्छे हो म। त्यसैले मलाई डर छैन, कुनै व्यक्तिहरूसँग डर छैन। म देशको लागि जन्मिएको मान्छे हो, यो देशको काम गर्नको लागि म जन्मिएको हो। मलाई यो देशको माया छ। जसरी हाम्रा अध्यक्षज्यूको मायाले यो देशले हाम्रो अध्यक्षज्यूलाई बोलाए जस्तै मलाई पनि यो देशले बोलाएको अनुभव गर्न अनुभूति भइरहेको छ। त्यसैले म यो देशको लागि, यो ठाउँको लागि, यहाँहरूको केराबारीको वासी महानुभावहरूको लागि काम गर्नको लागि तपाईँहरूको घर दैलोमा म चाँडै नै आउनेछु। यति भन्दा पक्कै पनि यहाँहरूले बुझिसक्नुभयो होला। अब यो मोरङ क्षेत्र नम्बर 1 मा यस्तो एउटा महिला जन्मिन्छ जसले यो ठाउँको मुहार मात्रै होइन, तपाईँहरूको घर परिवार, तपाईँहरूलाई समृद्ध समाज बनाउन चाहन्छ। म भन्न चाहन्छु, जहाज चढ्दै गरेका युवाहरूलाई हेर्दाखेरि आँखाबाट आँसु रसाउँछ। सुत्केरी श्रीमतीलाई छोडेर एउटा युवा बिदाईको हात हल्लाउँदै ठुलो जहाज चढेर सैकडा 5 रुपियाँले ऋण काटेर घरको खेतीबारी बन्दकी राखेर आज युवाहरू पलायन भइरहेको छ। यदि यहाँहरूले अब प्यालेट परिवर्तन गर्नुपर्ने हुन्छ, पक्कै पनि यहाँले प्यालेट परिवर्तन गरेको खण्डमा म त युवाहरूलाई तपाईँहरूकै काखमा राख्ने प्रतिबद्धता गर्न चाहन्छु। दसैँ आउँदै गर्दाखेरि भिडियो कलमा तपाईँहरूले टिका होइन, एउटा चेलीले तिहार आउँदै गर्दाखेरि भिडियो कलमा फुलमाला होइन, अब तपाईँहरूकै काखमा वृद्ध बुवा आमाको स्याहार गर्दै ढिँडो साग सिस्नो के पाक्छ आफ्नै जीवन सङ्गिनीसँग खाँदै, आफ्नै ताते ताते भन्दै गरेका बालकहरूको हात समातेर ती युवाहरूलाई यही देशमा ल्याएर आफ्नै परिवारसँग बस्ने वातावरण श्रम संस्कृति पार्टीले बनाउँछ। त्यसैले अब यहाँहरूले सोच्ने बेला आइसकेको छ। अब नभन्नुहोस् कि यहाँहरूले मेरो हात सूर्यदेखि बाहेक जाँदैन, मेरो हात रुखदेखि बाहेक जाँदैन, मेरो हात हँसिया हतौडा या तारादेखि बाहेक कहीँ जाँदैन नभन्नुहोस्। तपाईँले अब मन परिवर्तन गर्नुहोस्। आज यहाँ घरबाट गएर, यहाँबाट गएर, अनि तपाईँले आउँदै गरेको निर्वाचनमा तपाईँले आफ्नो मत पनि परिवर्तन गर्नुहोस्। तपाईँको मत परिवर्तन गर्दै गर्दा यो देशको गाँजुली फेरिनेछ। हामीले धेरै हेऱ्यौँ, ती नेताहरूलाई हेऱ्यौँ हामीले, ती व्यक्तिहरूलाई हेऱ्यौँ हामीले। आज चुनाव जितेर गइसकेपछि तपाईँको दुःख सुखमा मलम लगाउन, तपाईँलाई परेको व्यथा सुनाउन आज तिनीहरू फर्केर आउँदैन। अब आउँदैछन् त उनीहरू फेरि तपाईँलाई भोट ब्याङ्कको रूपमा, तपाईँलाई मासु र रक्सीमा तपाईँहरूलाई चारो फाल्न उनीहरू आइरहेका छन्। अब कदापि पनि हाम्रा श्रमदाताहरू, केराबारीवासी महानुभावहरू पक्कै पनि मासु र रक्सी, सिकुटी र तोङ्बामा बिक्नुहुन्न। तपाईँहरूको आफ्नै स्वाभिमान छ, तपाईँहरूको आफ्नै भविष्य छ। परिवर्तन यही पालामा, तपाईँ हाम्रै पालामा सम्भव हुन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँहरू जाग्नुपर्ने हुन्छ। अघि हाम्रा प्रमुख अतिथिज्यूले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ त्यही व्यक्ति हो देश बनाउने। तपाईँ सबैजना अब देश बनाउने, तपाईँहरूले नै अब देश बनाउनु पर्छ। तपाईँहरूले यो देशको नेतृत्व हो। अब पनि तपाईँहरूले झुकिएर दुई चार पैसामा बिकेर, मिठा र जिल्ला कुरामा भुलिएर तपाईँले आफ्नो मत परिवर्तन गर्नु भएन भने पक्कै पनि बीसौँ वर्ष फेरि पनि तपाईँ विदेशी भूमिमा जानुपर्ने हुन्छ। तपाईँको सन्तान पनि विदेशी भूमिमै हुन्छ। अनि एका देशमा हाम्रो नेपाल थियो रे भन्न मात्रै पाउँछौँ। त्यसैले अब परिवर्तनको पालो आएको छ। आदरणीय केरावासी महानुभावहरू, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो देशको लागि के दिन सकिन्छ भनेर आएको मान्छे हो म। यो देशबाट लिने आशा मैले कहिले राखिनँ। 22 वर्षको उमेरमा विधवा हुँदै गर्दा सेकेन्ड म्यारेज गरेर यस आरामको जीवन बिताउन सक्थ्यो होला, विदेशी भूमिमा गएर पलायन हुन्थ्यो होला, रमाइलो गर्थ्यो होला। तर किन यही माटोलाई, यही देशलाई माया गर्नुपर्छ भनेर मेरो जीवनको उर्वर समय मैले यही ठाउँमा खर्चिएको छु। यहाँहरूलाई अवगत नै छ होला, केराबारी फाङदुवाको 4जना बच्चाहरू जसले आँखा देख्नुहुन्न थियो, यही केराबारीको बिचमा मैले सेलरोटी बेचेर मैले उनीहरूलाई उपचार गरेको थिएँ। धेरै मानिसहरूले सहयोग गर्नुभएको थियो। मैले नेपालबाट राष्ट्रिय नारी अवार्ड पाएको थिएँ 3चोटि, एकचोटि होइन 3चोटिमा पनि मैले पाएको थिएँ सामाजिक काम गरेर। अब मैले तपाईँहरूलाई माग्ने बेला आएको छ। आज तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु म, हाम्रो अग्रज दाईहरूलाई तपाईँहरूलाई दिएको मत अब तपाईँहरूको छोरी चेलीहरूलाई फिर्ता दिने अवस्था आइसकेको छ। त्यो पैँचो दिएको, सापटी दिएको मतहरू अब तपाईँहरूले फिर्ता दिनुपर्ने अवस्था आइसकेको छ। तसर्थ सम्पूर्ण केरावासी महानुभावहरूलाई अब तपाईँहरूको भाग्य र भविष्य कोर्नका लागि, तपाईँको ठाउँको विकास गर्नका लागि, तपाईँको ठाउँलाई समृद्ध बनाउनका लागि, तपाईँ आफै समृद्ध समाज बन्नका लागि अब तपाईँहरूको सोच अनि तपाईँहरूको मन परिवर्तन हुन आवश्यक छ। तपाईँको मत परिवर्तन हुन आवश्यक छ। तपाईँ जीवनमा पहिलोचोटि मत हाल्दै हुनुहुन्छ, भर्खरै तपाईँले भोट लिस्टमा आफ्नो मतदाता बनाउनु भएको छ, हुनुभएको छ भने जीवनको पहिलो भोट यस्तो चिन्हलाई हाल्नुहोस् जसले तपाईँलाई बाँच्न सिकायो, जसले तपाईँलाई अब त्यही ठाउँमा मर्न पनि तपाईँलाई उसले सहयोग गर्छ। त्यही चिन्ह हो माटो। त्यसैले तपाईँले माटोमा मत लाउनुहोस्। तपाईँले धेरैचोटि अरू अरू पार्टीलाई मत लगाइसक्नु भएको छ भने पक्कै पनि अब तपाईँले मत परिवर्तन गर्नुहोस्। यहाँहरूलाई मेरो अनुरोध गर्न चाहन्छु, यहाँहरूकै पालामा विकास सम्भव हुन्छ र धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न। हामी फेरि चुनावी दौरानमा यहाँहरूको घर दैलोमा आउने नै छौँ भन्दै यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले हामीलाई यति धेरै सहयोग गरेर सभ्य र भव्य कार्यक्रम गर्नका लागि विशेष गरेर आयोजक टिमले अहोरात्र खट्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै अब तपाईँहरूले वडा कमिटीहरू बनिसकेको छ, केही वडा कमिटीहरू बन्न बाँकी छ। अब तपाईँले आफ्नो ठाउँमा गएर आफ्ना वडा कमिटीहरू बनाउनुहोस्, टोल कमिटीहरू बनाउनुहोस्। तल तलसम्म हाम्रा मतदाताहरूलाई, हाम्रा जनताहरूलाई माटोको बारेमा, माटोको घोषणापत्रमा लेखिएका कुराहरू, माटोको मिसन र भिजनहरूबारे तपाईँले भन्नुपर्ने हुन्छ। तब मात्रै हामीले हाम्रो मिसनमा पुग्न सजिलो हुन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्दै आउँदै गरेको निर्वाचनमा यहाँहरूको माया, यहाँहरूको मत अनि यहाँहरूको मन सबै कुराको अपेक्षा गर्दै जहिले पनि रातको 12 बजे पनि यहाँहरूको लागमा सदैव खट्ने, तपाईँहरूले बोलाउँदाखेरि नजिकै छु, बोलाउँदाखेरि तुरुन्तै आउन सक्ने सान्ति पाखृनको रूपमा स्थापित हुनेछु। हाम्रा श्रद्धेय अध्यक्षज्यूले भने जस्तै हामी चिल्लो गाडीमा भाषण मात्रै छाड्दैनौँ, तपाईँको सुख दुःखमा सारथी बन्नेछौँ भन्दै यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्ना वाणीहरू यही विश्राम गर्न चाहन्छु। धन्यवाद। एकपटक भनौँ जय माटो। धन्यवाद। जय श्रमदान।